त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदबाट हटाउने रणनीतिका साथ घेराबन्दी, ताजा जनादेशमा जानुको उचित ईश्वर पोखरेल। एमालेका नेता ईश्वर पोखरेलको यस्तो घोषणा। केपी शर्मा ओलीलाई कमजोर पार्ने गरी कुनै पनि पदमा दाबी गर्दिन। केपी ओली सरकारको पालामा भएका भ्रष्टाचार सबै छानबिन गर्न सरकारलाई माधव कुमार नेपालको आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीको होस उड्यो। गण्डकी साक्षर प्रदेश घोषणा। देउवाले भने प्रजातन्त्र मास्ने सपना नदेखे हुन्छ, राज्य सञ्चालनहरू मिडिया के हो भन्ने बुझ। म मन्त्री बनेपछि एकदमै दुखी थिएँ, राजीनामा गरेपछि धेरै नै खुसी छु। गजेन्द्र हमाल। पार्टीमा भागबण्डा मिलाउन 6 मैले मन्त्री, नतिजा आउनेमा शङ्का। जनताको भावना अनुसार 2 दिनमै राजीनामा गर्ने अवस्था आयो। नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रमा यस्तो भाड भैलो। नारायण काजीले गरे माओवादी फुटाउने घोषणा। र एकाएक देउबा सरकारमा हलचल। कानुन मन्त्री कार्कीलाई बोलाएर प्रधान न्यायाधीश जबराले हमाललाई मन्त्री नबनाउन भनेका थिए, तर देउबाले मन्त्रीमा नियुक्ति गर्दा प्रचण्ड भई आक्रोश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एमालेको आउँदो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई कमजोर पार्ने गरी कुनै पनि गतिविधि नहुने प्रस्टाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले विधानले पनि नमिल्ने भन्दै आफू तेस्रो पटक महासचिवको उम्मेद्वार नबन्ने बताएका हुन्। अहिले केपी शर्मा ओली एकातिर र ओली विरुद्ध सबै अर्कोतिर भएर मुलुकको राजनीतिक दुई ध्रुवमा बाँडिएको भन्दै पोखरेलले ओलीलाई झन बलियो पार्न पार्टीमा एकमतका साथ सबै अगाडि बढ्नुपर्ने जोड दिएका छन्। वरिष्ठ उपाध्यक्ष वा अध्यक्ष मध्ये के बन्नुहुन्छ त भन्ने पत्रकारहरूको जिज्ञासामा उनले भने गठबन्धन एकातिर छ, अध्यक्ष ओली एकातिर हुनुहुन्छ, यो बेला उहाँलाई सबैको साथ चाहिएको छ। ओली अध्यक्षमा उठ्दा म त्यसको दावेदार बन्दिन, हामी सहमतिमा नेतृत्व गर्नेछौँ, पोखरेलले भनेका छन्। एमाले हटाउने र अर्को प्रधानमन्त्री तोक्ने परमादेशको निर्णयले मन्त्री परिषदमा अदालत भागबण्डामा बसेको विषयले एमाले विरुद्धका चलखेल पुष्टि हुँदै गएको पोखरेलको भनाइ छ। व्यक्तिलाई प्रधानमन्त्री बनाउने परमादेशदेखि अहिलेसम्मको घटनाक्रम हेर्दा एमाले विरुद्ध कसरी अदालत प्रयोग भएको छ खुल्दै गएको छ। यसको फैसला जनताले पक्कै पनि गर्नेछन्, उनले भनेका छन्। महासचिव पोखरेलले यो गन्जागोल भन्दा ताजा जनादेशमा जानुपर्ने एमालेको एकमात्र जोड रहेको बताएका छन्। कसैसँग गठबन्धन गरेर नभई एमाले एक्लै लड्ने र जनताबाट पुनर् आउने ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई समेत भाग लगाएर चार दलको सरकार विस्तार गर्न शुक्रबार बिहान बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सवाल जवाब भएको छ। देउबा र दाहालबीचको सत्ता गठबन्धनको आयुका विषयमा सवाल जवाब भएको हो। यी दुई नेताबीच सत्ता गठबन्धनको भविष्यका विषयमा सवाल जवाब हुँदा गठबन्धनका दुई नेताहरू नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने मौन बसेका थिए। समाचारका अनुसार देउवाली सरकारले राखेका प्रस्तावहरूमा विपक्षी दल नेकपा एमाले र त्यसका नेता केपी शर्मा ओलीको सपोर्ट लिनुपर्ने अवस्था नआओस् भन्नेतर्फ विचार पुर्याउन गठबन्धन दलका नेताहरूसँग आग्रह गरेका थिए। उनले संसदको बैठकमा प्रस्तुत गर्ने सरकारका प्रस्तावहरूमा सत्तारूढ दलहरूको समान धारणा हुनुपर्ने शर्त राख्दै मन्त्री परिषदको विस्तार गरेर मात्रै नहुने, त्यही अनुसार दलहरूको धारणा पनि मिल्नुपर्ने बताएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गठबन्धनको पहिलो काम सरकारको पूर्णता दिनु हो, बाँकी विषयमा छलफल गर्दै जान सकिने जवाब फर्काएका थिए। ओलीले एमसीसीलाई संसदमा पेश गरेर देखाउन र संसदमा छलफलमा ल्याउन सल्लाह दिएको संसदमा सत्तारूढ दलकै बहुमत भएकाले विपक्षीले सपोर्ट गर्नु नपर्ने र तर देउबालाई सत्तारूढ दलले समर्थन नगरे आफूले विचार गर्न सक्ने जवाब पठाएको कुरा पनि देउबाले गठबन्धन दलका नेताहरूको सो बैठकमा सुनाएका थिए। यो कुरामा प्रधानमन्त्री देउबाले चित्त बुझाएनन्। सांकेतिक रूपमा समान धारणाको कुरा गरिरहेको देउबाले संसदको आगामी बैठकमा सरकारले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी पेश गर्ने त्यसमा फरक धारणा अरू दलको प्रस्तुत हुन नहुने भन्दै प्रचण्डलाई पुनः जवाब फर्काएका छन्। स्रोतका अनुसार आज मन्त्रीमण्डल विस्तार गरौं, सरकारमा सहभागिता नभई दलहरूको समान धारणाको अपेक्षा किन गर्ने भन्दै दाहालले देउवालाई नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि सरकारमा आएपछि बाँकी विषयमा छलफल गर्न सकिने कुरा गरेर देउवाको प्रस्तावलाई टार्न खोजेका थिए। तर देउवाले दाहाललाई जवाब दिन छोडेनन्। उनले सरकारका प्रस्तावमा ओलीको सहयोग लिनुपर्ने अवस्था आउन नहुनेतर्फ सहज हुन दाहाललाई सचेत गराएका छन्। ओलीले एमसीसीलाई संसदमा पेश गरेर देखाउन र संसदमा छलफल ल्याउन सल्लाह दिएको, संसदमा सत्तारूढ दलकै बहुमत भएकाले विपक्षीले सपोर्ट गर्नु नपर्ने तर देउवालाई सत्तारूढ दलले समर्थन नगरे आफूले विचार गर्न सक्ने जवाब पठाएको कुरा पनि देउवाले गठबन्धन दलका नेताहरूको सो बैठकमा सुनाएका थिए। देउवाको प्रष्ट कुरा एमसीसीमा प्रचण्डले समर्थन नगरे विस्तार हुने मन्त्रीपरिषदको आयु छोटो हुन्छ, ओलीको सपोर्ट लिनुपर्ने अवस्था आउन दिनु अर्को समीकरण बन्नु हो भनेर आएको छ। दुई नेताबीचको सवाल जवाफमा सत्ता गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले आफ्नो पार्टीले सत्ता गठबन्धन नछाड्ने तर सत्तामा पनि नजाने र एमसीसीको पक्षमा भोट पनि नदिने प्रश्न पारेकी छिन्। दर्शकवृन्द, त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। गत शुक्रबार मात्रै मन्त्री नियुक्ति भएका हमालको नाम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग जोडिएर आएपछि निष्ठाको राजनीति गर्ने भन्दै राजीनामा दिने बताएका हुन्। 4.5 दशक नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर पार्टीमा योगदान दिएका व्यक्तिलाई अनावश्यक रूपमा प्रधान न्यायाधीश जबराका जेठान भएकै मन्त्री भएकाले मन्त्री बनेको भन्ने आरोप लागेपछि उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाउने मिडियासँग बताएका छन्। उनले मिडियासँग भने, 45 वर्ष काङ्ग्रेसमा योगदान पुर्याएको व्यक्तिलाई अनावश्यक रूपमा विवादमा तानियो, आजै प्रधानमन्त्री समक्ष म राजीनामा दिँदैछु। प्रधान न्यायाधीश र हमलाको नियुक्तिसँग कुनै साइनो नभएको भन्दै सर्वोच्च अदालत र सत्ता गठबन्धन दलका नेताहरू लगायतले उनको नियुक्तिबारे खण्डन गरिरहे पनि निरन्तर आलोचना भइरहँदा चित्त दुखेर हमालले राजीनामा दिन लागेका हुन्। यसबारेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवाद गर्नु कुनै तुक नभएको समेत बताइसकेका छन्। तर काङ्ग्रेसको बर्दिया जिल्ला सभापति भइसकेका हमाललाई प्रधान न्यायाधीशको कोटामा मन्त्री बनेको भनेसँगै चित्त दुखेको हो। हाल भने उनी सांसद छैनन्, गैर सांसद मन्त्री बनेपछि भने उनीमाथि आशंका जन्मिएको हो। यद्यपि उनी संविधान अनुसार 6 महिनासम्म मन्त्री बन्न पाउँछन्। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना गल्ती स्वीकार्दै माफी मागे नयाँ ढङ्गले सोच्न सकिने तर्क गरेका छन्। जिल्ला पार्टी कार्यालय उद्घाटन र दशैं तिहार लगायत चाडको शुभकामना आदान प्रदान गर्न शनिबार बनेपामा आयोजित कार्यक्रममा उनले ओली सुध्रिएलान् भन्ने आशा भने नगरेको बताएका छन्। अहिले पनि केपी ओलीले माफी माग्छन् भने गल्ती गरेको कुरा स्वीकार्छन् भने आफ्नो कुर्ची बचाउन प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको ठान्छन् भने नेपालले भने पार्टीभित्र गलत तरिका अपनाए भन्ने मान्छन् भने र त्यसको जिम्मेवारी मेरो हो भन्ने स्वीकार्छन् भने हामी नयाँ ढङ्गले सोच्न सकिन्छ। नेकपा एमालेमा ओलीले दास र यसम्यान मात्रै खोजी गरेको भन्दै नेपालले आफू र समूहले साहस गरेर विद्रोह गरेको तर्क गरेका छन्। धेरैलाई लागेको थिएन संसदमा हामी शक्तिका रूपमा उदाउनेछौँ, धेरैले कानुनी मान्यता पाउने सोचेका थिएनन्। उनले भने अहिले प्रत्येक भाषणमा अदालत, कानुन व्यवसायको मानमर्दन गरेको पाउनुहुन्छ, मिडिया नागरिक समाजका मान्छेको हुर्मत लिएको पाउनुहुन्छ, निर्वाचन आयोगदेखि सभामुख विरुद्ध विष वमन गरेको देख्नुहुन्छ। यी सबै केपी ओलीको तमासा, पराजित मानसिकताको उपज मात्रै हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पुराना भ्रष्टाचार मुद्दाको छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारमा जुनसुकै ठूला ओहदाका व्यक्ति होस् भ्रष्टाचारको छानबिन कारबाही हुन्छ, तर अघिल्लो सरकारको पालामा यति होल्डिङमाथि छानबिन भएन। झापाको चिया बगान, ओम्नी हवाई जहाज, औषधि खरिद प्रकरणमा छानबिन भएन। उनले भने बरु प्रोत्साहन र ढाक्सो गर्ने काम भएको छ। यो सरकारले त्यसको एक एक छानबिन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराउँछु। बागमती र प्रदेश 1 मा छिट्टै आफ्नो दलको नेतृत्वमा सरकार बन्ने भन्दै उनले अन्य प्रदेशमा पनि आफ्नो पार्टीले सम्मानजनक हैसियत बनाएको दावी गरेका छन्। ललितपुरको गोदाबारीमा सम्पन्न एमाले विधान महाधिवेशनलाई तमासाको संज्ञा दिँदै उनले खसीबोका कुखुराको भतेर मात्रै लागेको र विधानको ब उच्चारण समेत नभएको आरोप लगाएका छन्। आफूलाई पुष्पलालको उत्तराधिकारी दावी गर्दै उनले कम्युनिस्ट पार्टीमा व्यक्तिभन्दा नीति र विचार प्रधान हुने तर्क गरेका छन्।